प्रचण्डको चीन भ्रमण अघि भारतले गर्यो महत्वपूर्ण निर्णय। नेपालबाट 10,000 मेगावाट विद्युत किन्ने प्रस्ताव भारतीय मन्त्री परिषदबाट स्वीकृत। सरकारमा रासोपालाई भित्राएर नारायण काजीलाई हटाउने प्रधानमन्त्री दाहालको तयारी। विगत सम्झिँदै देउवाले भने गृहमन्त्री त आउने जाने हुन् भनेपछि लौ त भनेर प्रहरी हाकिमलाई हटाइदिए। डेमोक्रेसीमा प्रधानमन्त्री नै सर्वेसर्वा हो, हामीले नेतृत्व लिन सक्ने हो कि होइन भन्दै देउवा सामु शेखरको भनाई। नेपालमा विदेशी हस्तक्षेप बढेको छ, प्रधानमन्त्री प्रचण्डमा कति टिक्ने पनि शक्ति राष्ट्रको हातमा रहेको चित्रबहादुर केसीको भनाई। ड्राइभिङ स्कुलका समस्या समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कागबेनी बाढीको अवलोकनमा गृहमन्त्री, राहतसँगै दीर्घकालीन पुनर्निर्माण गरिने, सरकारले जग्गा उपलब्ध गराए महानगरले रंगशाला बनाउन पहल गर्ने श्रीलंकाबाट बालेनको धारणा। बालेनले सरकारलाई चोर भनेको 100% सही छ सांसद अग्रहरी। बालेनले साइबर सेना बनाएर प्रचण्ड सरकार विरुद्ध काम गरेको माओवादी नेताको आरोप। क्रिस्चियन धर्म प्रचारक महिला पुरुषलाई कालो मोसो। हेलो सरकार 1111 को सेवा थप प्रभावकारी बनाउन एनसीएलसँग सहकार्य। भागेका बर्दिया कारागारका भाइ नाइके खोज्न 250 बढी सुरक्षाकर्मी परिचालन। सवारी चालकको सडकमै स्वास्थ्य परीक्षण। अशक्तलाई घरमै नागरिकता। मोतिया बिन्दुको शल्यक्रिया अब वालिङमै व्यवस्थित बनाइँदै पोखरा बसपार्क। मोटर पार्ट्स र ग्यारेज हटाइए। 1.5 लाख रुपैयाँ भन्दा बढी कमाई हुने काममा पोर्चुगल पठाइदिन्छु भन्दै 3 लाख रुपैयाँ ठग्ने पक्राउ। जनावरका लागि थापेको विद्युतीय धरापमा परेर धनगढीमा एक महिलाको मृत्यु। डेंगी संक्रमितको संख्या 23,000 नाग्यो, 3 महिनामा 14 जनाको मृत्यु। काठमाडौँमा फेरि कोरोना विरुद्धको बुस्टर डोज खोप दिइँदै। म्याच हारेपछि भारतीय खेलाडी र प्रशिक्षकको हातबाट नेपाली खेलाडीलाई तकमा। र पाकिस्तानी नौसेनाको हेलिकप्टर बलुचिस्तानमा दुर्घटना, चालक दलका 3 जना सदस्यको ज्यान गयो। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 20 गते बुधबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। प्रचण्डको चीन भ्रमण अघि भारतले गर्यो महत्वपूर्ण निर्णय प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको सममुखमा भारतले नेपालको हितमा महत्वपूर्ण निर्णय गरेको छ। भारतको मन्त्री परिषदको बैठकबाट आउँदो 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने प्रस्ताव स्वीकृत गरिएको छ। यो सँगै नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने प्रक्रिया खुल्ला भएको छ। आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्न भारतको मन्त्री परिषदको स्वीकृतिले नेपाल विद्युत विकासको नयाँ मार्गचित्र निर्माण गर्ने बाटो खुलेको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माले स्रोतलाई जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले गएको जेठ 17 देखि 20 गतेसम्म भारतको भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति भएको थियो। सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी थाल्नु भएको छ। उहाँले संसदीय अङ्कगणितमा थप मजबुत हुने अभिप्रायले रासोपासँग सरकारमा सहभागिताबारे छलफल चलाएको स्रोतले जनाएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको रासोपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले आफू बलियो बन्ने दाउमा लाग्नु भएको हो। उहाँले सत्ता घटक नेकपा एकीकृत समाजवादी र जसपा पछिल्लो समय घुर्कीपूर्ण अभिव्यक्तिले चिडिनु भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री दाहालसँग असन्तुष्टि रहेको अभिव्यक्ति दिन थालेपछि उहाँले रासोपालाई सरकारमा सहभागी गराएर तर्साउने दाउमा लागेको स्रोतले बताएको छ। कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीले भनेपछि कर्मचारीले मान्नै पर्ने बताउनु भएको छ। कांग्रेस निकट निजामती कर्मचारी युनियनको कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले मन्त्रीहरू आउने जाने हुन् भनेर हेपेपछि आफूले प्रहरी अधिकृतलाई हटाइदिएको समेत सुनाउनु भएको छ। देउवाले भन्नुभयो, ब्युरोक्रेसीले सरकारको कुरा त मान्नु पर्यो नि, भोट कहाँ हालेको होला, ठिकै छ, मन्त्री भइसक्यो, चुनाव जितेर आइसक्यो, के गर्नुहुन्छ मन्त्रीको कुरा पनि मान्नुपर्छ। हेर्नुस्, कतिपय कुरा चित्त बुझ्छ बुझ्दैन, नमिल्ने कुरा भन्नुपर्छ। म आफै पनि भर्खर गृहमन्त्री भएका बेला एउटा प्रहरी अधिकृतले यस्ता मन्त्री त आउँछन् जान्छन् भनेछन्, लौ त म अहिले जान्छु, तिमी चाहे आऊ भनेर हटाइदिए। सबैले यसै गर्नुपर्छ भनेको होइन। देउवाले 2048 गृहमन्त्री भएका बेला आइजिपी रत्न शमशेरलाई हटाएर मोतीलाल बोहरालाई बनाउनु भएको थियो। उहाँकै पालाबाट प्रहरीमा 30 वर्ष सेवा हद लागेको थियो, जुन ऐनमा नभए पनि अहिलेसम्म हटेको छैन। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सरकारले 9वटा मन्त्रालय लिएपछि प्रधानमन्त्री नै सर्वेसर्वा भएको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा सम्बोधन गर्दै नेतृत्व आफूहरूले लिन सके मात्रै जनतामा विश्वास दिलाउन सकिने बताउनु भएको छ। अहिले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र कूटनीतिक कुनै पनि हिसाबले सही गले अघि नबढेको उहाँले बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले प्रचण्ड नेतृत्वको वर्तमान सरकारले अलिअलि काम गरेको र जति गर्नुपर्ने हो त्यति गर्न नसकेको दावी गर्नुभएको छ। उहाँले आफ्नो दलले सरकारलाई दिएको समर्थन कायमै राखेको पनि बताउनु भएको छ। अहिले सरकारको विकल्प खोज्ने बेला नभएको उहाँको भनाइ छ। सोमबार राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो दलले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि सरकारलाई खासै प्रभाव नपर्ने बताउनु भएको छ। तर प्रचण्ड कति दिन टिक्ने भन्ने कुरा शक्ति राष्ट्रको हातमा रहेको उहाँको सनसनीपूर्ण टिप्पणी छ। उहाँले पुसमा प्रधानमन्त्री प्रचण्डले 99.7% विश्वासको मत पाएको तर बजेट पास गर्ने बेलामा झण्डै सरकार ढलेको अवस्था पनि चित्रण गर्नुभएको छ। उहाँले नेपालमा विदेशी हस्तक्षेप रहेको जिकिर गर्दै उहाँले संघीयताको मुलुकमा आर्थिक संकट ल्याएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ड्राइभिङ स्कुलमा समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। ड्राइभिङ स्कुल संघ नेपालका पदाधिकारीले पेश गरेको ज्ञापन पत्र हिजो सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा आयोजित एक कार्यक्रम बीच बुझ्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालय र विभाग मार्फत यस क्षेत्रमा विद्यमान समस्याका बारेमा छलफल अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। ड्राइभिङ स्कुल संघले प्रधानमन्त्री समक्ष पेश गरेको ज्ञापन पत्रको पृष्ठपाठ अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुस्ताङ स्थित बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा कागबेनी बाढीबाट भएको क्षतिको मंगलबार स्थलगत अवलोकन गर्नुभएको छ। अविरल वर्षासँगै साउन 28 गते स्थानीय काग खोलाको बाढीले घर, कृषि उपज, सार्वजनिक एवं व्यापारिक संरचना, होटल, पुल, विद्यालय, प्रहरी चौकी, पशुपक्षी, सवारी साधन, गुम्बा, कागबेनी श्रद्धा स्थल, खानेपानी, सिंचाई र नगद तथा अन्य भौतिक वस्तु सहित अरबौंको क्षति गरेपछि तत्काल राहतमा वृद्धि र कागबेनी जस्तै ऐतिहासिक तीर्थस्थलको दीर्घकालीन पुनर्निर्माणको प्रतिबद्धता समेत गृहमन्त्री श्रेष्ठले जनाउनु भएको छ। क्षतिको अवलोकनपछि प्रभावित सहित जनप्रतिनिधि र स्थानीय प्रशासनलाई संक्षिप्त सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले तत्कालीन प्राथमिक आवश्यकतालाई समाधान गर्दै प्राविधिक र योजनाविदको अध्ययनमा आधारित निष्कर्ष निकालेर कागबेनीको पुनर्निर्माण गरिने, रणनीतिक रूपले व्यवस्थित बस्ती बसाइने बताउँदै त्यस क्रममा उहाँले खानेपानी, गुणस्तरीय खाद्य वस्तु र बसोबासमा कुनै कमजोरी हुन नदिने समेत स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको छ। नेपाल र भारत बीचको खेल हेर्न श्रीलंका पुग्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले क्रिकेट रंगशाला बनाउन महानगर तयार भएको बताउनु भएको छ। सरकारले महानगरभित्र वा आसपास 100 रोपनी जग्गा उपलब्ध गराए महानगरले रंगशाला निर्माण गर्ने बताउनु भएको छ। अहिले एसिया कपका खेल भइरहेका श्रीलंका रंगशाला त्रिवी क्रिकेट मैदान जस्तै भएको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, गजबको कुरा के थियो भने त्यो खेल भइरहेको रंगशाला पनि हाम्रो त्रिवीको क्रिकेट स्टेडियम जस्तै थियो, केही प्याराफिट र अलि बढी सुविधा। नेपालमा त्यही स्तरको रंगशाला जग्गा बाहेक 80-90 करोडमा नै बन्ने उहाँले बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले संघ सरकारलाई लगाएको आरोप सही भएको बताउनु भएको छ। गएको शनिबार राति मेयर बालेनले सामाजिक सञ्जालमा केन्द्र सरकारलाई चोरको संज्ञा दिनुभएको थियो। सोमबार बिहान उहाँले फेसबुकबाट सो स्ट्याटस हटाइसक्नु भएको छ। सांसद अग्रहरीले बालेनको सोही भनाइलाई समर्थन गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री दीनानाथ शर्माले सत्ता गठबन्धनमा 5 वर्ष घुनपुत्लो नलाग्ने दावी गर्नुभएको छ। गठबन्धनका नेताको रूपमा शेरबहादुर देउवाजीलाई हामी सम्मान गर्छौं। उहाँ शालीन व्यक्तित्व हो। उहाँलाई दलाल, तस्कर र भ्रष्टाचारीले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाब दिएको हुन सक्छ। अहिले गृहमन्त्री हटाउनु पर्ने कारण नै के छ र? तर सत्ता गठबन्धनमा घुनपुत्लो लाग्दैन, 5 वर्ष तितर बितर हुने कुरा छैन। नेपाली रेडियो नेटवर्क कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग उहाँले यस्तो बताउनु भएको हो। मुलुकलाई ठिक ठाउँमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आवश्यकता भएको पनि उहाँले बताउनु भएको छ। शर्माले भ्रष्टाचारीलाई कारवाही गर्ने पार्टी माओवादी हो, अन्याय विरुद्ध लड्ने पार्टी माओवादी हो, परिवर्तनको वाहक शक्ति माओवादी हो। सरकारले 6-8 महिना गरेका काम महत्वपूर्ण छन्, केही पनि गरेन भन्ने आरोपमा आग्रहको गन्ध मिसाएको उहाँको भनाइ रहेको छ। जनकपुर धामको परिक्रमा सडकमा क्रिस्चियन धर्मको प्रचार गर्ने महिला पुरुषलाई हिन्दूवादी युवाहरूले कालो मोसो दलेका छन्। नाम नखुलेको एक महिला र एक पुरुषलाई हिन्दू सम्राट सेनाका अमित राउत नेतृत्वमा रहेका युवाहरूले कालो मोसो दलेका हुन्। हिन्दू धर्मको गलत व्याख्या गरी क्रिस्चियन धर्मको प्रचार गर्ने गरेकाले उनी दुवैजनालाई कालो मोसो दलेर प्रहरीमा बुझाएको हिन्दूवादी महिला मन्जु मण्डलले जानकारी दिनुभएको छ। अहिले उनी दुवैजनालाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। एक महिला र एक पुरुषलाई हिजो ल्याएको र थप अनुसन्धान गरिरहेको प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभएको छ। सरकारले प्रदान गर्दै आएको हेलो सरकारको टोल फ्री नम्बर 1111 को सेवालाई अझै प्रभावकारी बनाउन एनसीएल आजियाटान लिमिटेडले सरकारसँग सहकार्य गरेको छ। यससँगै अब एनसीएलका ग्राहकले पनि हेलो सरकारको यो नम्बरमा निशुल्क कल गरी आफ्ना गुनासा राख्न सक्नेछन्। आइतबार हेलो सरकारको सेवालाई अझ विस्तारित बनाउँदै शुभारम्भ गरिएको उद्घाटन कार्यक्रममा एनसीएलबाट पनि हेलो सरकारको हाइलाइन नम्बरमा कल गर्न सकिने घोषणा गरिएको हो। विस्तारित सेवाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार र जनता बीचको सम्बन्ध थप सुदृढ बनाउन हेलो सरकार 3 सिफ्टमा 24 घण्टा सञ्चालनमा आउनु खुसीको कुरा भएको बताउनु भएको छ। बर्दिया कारागारबाट 3 दिन अघि मध्यराती पर्खाल नागेर फरार भाइ नाइके 30 वर्षीय अजित बुढा छेत्रीको खोजीका लागि दैनिक रूपमा 250 बढी सुरक्षाकर्मी परिचालन भइरहेका छन्। जिल्ला प्रहरी प्रमुख एसपी सुधीर राज शाहीले फरार अजितको खोजीका लागि दैनिक रूपमा 250 बढी सुरक्षाकर्मी परिचालन हुँदै आएको स्रोतलाई बताउनु भएको छ। 150 जना नेपाली प्रहरी र 100 बढी सशस्त्र प्रहरी फरार भाइ नाइके अजितको खोजीको लागि दिनौ परिचालन गर्दै आएको शाहीले जानकारी दिनुभएको छ। दुई देशबीचका मुख्य मुख्य चेक पोइन्टहरूमा र नेपाल तर्फका सबैतिर सम्भावित ठाउँहरूमा स्थानीयलाई समेत सूचना दिन भागेका भाइ नाइके अजितको खोजी भइरहेको एसपी शाहीले बताउनु भएको छ। राजमार्गमा हुने दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले चालक तथा सहचालकको स्वास्थ्य परीक्षण अभियान सुरुवात गरेको छ। अधिकांश दुर्घटना चालककै कमजोरीका कारण भएकाले सवारी चलाइरहेका चालकलाई सडकमै रोकेर स्वास्थ्य परीक्षण गर्ने अभियान थालिएको हो। यो अभियानले सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले बताउनु भएको छ। धादिङ जिल्लामा पृथ्वी राजमार्गले लामो क्षेत्र ओगटेको छ। दिनौं जसो दुर्घटना भइरहन्छ। चालककै लापरवाही र स्वास्थ्य अवस्थाका कारण दुर्घटना भएको पाइन्छ, उहाँले भन्नुभयो। धादिङ जिल्लाले थालेको यो अभियानमा सबै जिल्लाले सुरु गर्न सके राजमार्गमा हुने दुर्घटना कम गर्न सकिने उहाँले बताउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय बर्दियाले अशक्त नागरिकलाई घरमै पुगेर नागरिकता दिएको छ। गुलरिया नगरपालिका 8 स्थित थपुवा निवासी गौतम थारूलाई नेपाली नागरिकताको प्रमाणपत्र घरमै दिएको छ। करेन्ट लागेर विगत 5 वर्षदेखि कम्मर भन्दा मुनिको भाग नचल्ने भई बिस्तारामै रहेका थारूको घरमा आफै पुगेर नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत लोकप्रसाद ढकालले बताउनु भएको छ। करेन्ट लागेर थारू अशक्त भएका थारूका परिवारको रोहबरमा नागरिकता दिएको हो। स्याङ्जाको वालिङ स्थित गरौँ प्राथमिक अस्पतालमा मोतियाबिन्दुको शल्यक्रिया सेवा सुरुवात हुने भएको छ। यसका लागि हिमालय आँखा अस्पताल पोखरा र जिल्ला आँखा अस्पताल केन्द्रका बीचमा मासिक शल्यक्रिया सेवा सञ्चालन सम्बन्धी सम्झौता भएको हो। सो केन्द्र गरौँ प्राथमिक अस्पतालमा सञ्चालनमा रहेको छ। आँखा उपचार सेवालाई विस्तार गरी सक्दो धेरै मानिसको पहुँचमा पुर्याउने उद्देश्यले ती संस्था बीचमा सहकार्य भएको हो। सम्झौता पत्रमा हिमालय आँखा अस्पतालका पोखराका प्राडाक्टर इलिया श्रेष्ठ, गरौँ प्राथमिक अस्पताल वालिङका व्यवस्थापन समितिका अध्यक्ष दिलीप प्रताप खाँडबीच आइतबार पोखरामा हस्ताक्षर गरेका हुन्। पोखराको पृथ्वी चोकमा रहेको 5 दशक अघि व्यवस्थित बस पार्कका लागि छुट्याएको जमिन अतिक्रमणमा परेपछि महानगरपालिकाले यसलाई व्यवस्थित गर्ने सुरुवात गरेको छ। बस पार्क अगाडि सडकमा हुँदै आएको पार्किङ निषेध गरेर गत महिनादेखि बस पार्क भित्रैबाट बस छुट्ने व्यवस्था सुरु गरेको महानगरले अहिले बस पार्क भित्रका अव्यवस्थित मोटर पार्ट्स र ग्यारेज बन्द गराएको हो। मोटर पार्ट्स र ग्यारेजलाई यसअघि नै स्थानान्तरणका लागि समय दिएको थियो। हाल बस पार्क व्यवस्थापनको काम तीव्र गतिमा भइरहेकाले बस पार्ककै जग्गामा सञ्चालित ती मोटर पार्ट्स र ग्यारेज बन्द गरिएको महानगरको यातायात व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 16 का वडाध्यक्ष अमृत शर्मा तिमिल सिन्हाले बताउनु भएको छ। पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्युठानको मल्लरानी गाउँपालिका 4 खलङ्गा स्थायी घर भई अहिले काठमाडौँ सामाखुसी बस्ने नवराज खड्कालाई प्रहरीले पक्राउ गरेको हो। नवराजले सन्दीप परिवारलाई पोर्चुगलमा राम्रो कम्पनीमा काममा लगाइदिने र त्यसका लागि 15 लाख रुपियाँ लाग्ने भन्दै पटक पटक गरी 3 लाख रुपियाँ लिएका थिए। पोर्चुगल पुगेपछि महिनामा 1.5 लाख रुपियाँ भन्दा बढी कमाई हुने नवराजले प्रलोभन देखाएका थिए। तर 3 लाख रुपियाँ रकम लिएपछि नवराज सम्पर्कविहीन भएका थिए। रकम लिएर एजेन्ट फरार भएपछि सन्दीपले वैदेशिक रोजगार विभागमा उजुरी दिनुभएको थियो। विभागको पत्राचार अनुसार रकम ठगी गर्ने नवराजलाई पक्राउ गरी थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभागमा पठाइएको छ। जंगली जनावरका लागि थापिएको विद्युतीय धरापमा परेर धनगढीकी एक महिलाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 3 की अन्दाजी 32 वर्षीय मन्जु कुँवरको गए राति 11 बजेतिर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार धनगढी उपमहानगरपालिका 3 बडहारा स्थित रहेको होल्डिङ सेन्टर नजिकै जंगली जनावरका लागि खेतमा विद्युतीय तार राखिएको थियो। जंगली जनावरबाट धान बाली जोगाउन खेतको आलीमा धराप थापेका जंगलिया चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतक महिलाको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। डेंगी संक्रमणबाट पछिल्लो 3 महिना जुन, जुलाई र अगस्तमा 14 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 23,000 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार जनवरी यता 4 सेप्टेम्बरसम्म संक्रमितको संख्या 23,127 पुगेको हो। अगस्तमा मात्रै 15,284 जना संक्रमित भएको EDCD को तथ्याङ्क छ। सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा 17,530 जना छन्। त्यस्तै बागमतीमा 3,277, मधेसमा 519, गण्डकीमा 383, लुम्बिनीमा 390, कर्णालीमा 48 र सुदूरपश्चिममा 380 जनामा संक्रमित पुष्टि भएको छ। काठमाडौँ उपत्यका 3 जिल्लामा 799 जना संक्रमित भएको EDCD को तथ्याङ्क रहेको छ। कोरोना विरुद्धको बुस्टर डोज खोप काठमाडौँमा फेरि दिइने भएको छ। बुस्टर डोज खोप लगाउन छुटेकाहरूलाई यही भदौ 25 देखि 30 गतेसम्म अभियानकै रूपमा खोप लगाउन लागि हो। यसअघि पटक पटक बुस्टर डोज लगाउन अनुरोध गरिए पनि धेरै नागरिक छुटेकाले अभियानकै रूपमा खोप दिन लागि स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। सो क्रममा दोस्रो बुस्टर डोज पनि लगाउन सकिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य संस्थाहरू, सामुदायिक विद्यालय, नगर र सरकारी तथा गैर सरकारी अस्पतालहरूबाट खोप दिइने कार्यालयले जनाएको छ। कुनै पनि खेलमा हारेको टिमको खेलाडीलाई जितेको टिमको खेलाडीले मेडल लगाइदिएको दृश्य विरलै देखिन्छ। सोमबार नेपाल भारत बीचको पहिलो एक दिवसीय क्रिकेट म्याच पछि यस्तै अनौठो दृश्य देखियो। श्रीलंकाको पल्लेकेले रंगशालामा भएको खेल भारतले 10 विकेटले जितेको थियो। वर्षाले प्रभावित खेलमा नेपालले सन्तोषजनक ब्याटिङ गरे पनि गतिलो बलिङ गर्न नसक्दा ठूलो हार बेहोर्यो। यद्यपि खेलपछि नेपाली टिमको प्रशंसा भइरहेको छ। भारतीयहरूले पनि नेपाली ब्याट्सम्यानले साहसिक प्रदर्शन गरेको भन्दै प्रशंसा गरेका छन्। सोमबारको म्याचपछि नेपाली टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईले आफ्ना खेलाडीहरूलाई लिएर भारतीय ड्रेसिङ रुममा छिरेका थिए। त्यहाँ उनले भारतीय प्रशिक्षक राहुल द्रविड र खेलाडीहरूको हातबाट आफ्ना खेलाडीलाई मेडल थाप्न लगाए। हारेको म्याचमा यो मेडल के का लागि थियो? नेपाली क्रिकेट समर्थक अलमलमा परेका छन्। पाकिस्तानी नौसेनाको हेलिकप्टर दुर्घटना हुँदा चालक दलका 3 जना सदस्यको ज्यान गएको छ। नौसेनाको हेलिकप्टर बलुचिस्तान प्रान्तको बन्दरगाह सहरमा प्रशिक्षण उडानका क्रममा अस्ति दुर्घटना भएको थियो। नौसेनाको हेलिकप्टर प्राविधिक गडबडीका कारण दुर्घटना भएको सेनाको प्रारम्भिक अनुसन्धानले जनाएको छ। सी किङ विमान उड्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। इन्जिनमा आगो लागेको थियो। गएको वर्ष सेप्टेम्बरमा खोस्टङमा हेलिकप्टर दुर्घटना हुँदा 6 जना सैनिकको ज्यान गएको थियो भने एक महिना अघि पनि बलुचिस्तानमा बाढी पीडितको उद्धार तथा राहतमा परिचालन सेनाको हेलिकप्टर दुर्घटना हुँदा एकजना वरिष्ठ सैनिकका साथै अन्य 6 जनाले ज्यान गुमाएका थिए। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।